जंगलमा ऋषिको एउटा कुटी थियो। कुटी नजिकै एउटा नदी पनि थियो। ऋषि सधैँ नदीमा नुहाउन जान्थे। नुहाएर उनी कुटीमा फर्कन्थे। एक दिनको कुरा हो, ऋषि नदीमा नुहाउँदै थिए। त्यसै बेला एउटी मुसी चीलका पन्जाबाट खसी। ऋषिले त्यो मुसीलाई कुटीमा लगे। उनले मुसीलाई छोरी बनाएर पाले। मुसी दिनदिनै बढ्दै गई। मुसी ठूली भई उसको बिहे गर्ने बेला पनि भयो। छोरी, अब तिम्रो बिहे गर्ने बेला भयो। मेरो विचारमा सूर्य सबभन्दा ठूला छन्। उनीसँग तिमी बिहे गर। अह, म सूर्यसँग बिहे गर्दिन। सूर्यले मलाई पोल्छ। ऋषिले सूर्य कहाँ गएर सोधे, सूर्य, तपाईभन्दा ठूलो को छ? मभन्दा ठूलो त बादल छ। बादलले मलाई छेकिदिन्छ। त्यसैले बादल मभन्दा ठूलो छ। छोरी, सूर्यभन्दा पनि ठूला त बादल पो रहेछन्। बादलसँग बिहे गर्छ्यौ? अह, म बादलसँग बिहे गर्दिन। बादल कालो छ। अनि ऋषिले बादललाई पनि सोधे, बादल, तपाईभन्दा ठूलो को छ? मभन्दा ठूलो त हावा छ। हावाले मलाई उडाएर लैजान्छ। त्यसैले हावा मभन्दा ठूलो छ। छोरी, तिमी हावासँग बिहे गर्छ्यौ? नाइ, म हावासँग बिहे गर्दिन। हावा चिसो हुन्छ। ऋषिले हावासँग पनि सोधे, हावा, तपाईभन्दा ठूलो को छ? मभन्दा ठूलो त पहाड छ। पहाडले मलाई छेकिदिन्छ। त्यसैले पहाड मभन्दा ठूलो छ। छोरी, तिमी पहाडसँग बिहे गर्छ्यौ? नाइ, म पहाडसँग बिहे गर्दिन। पहाड डरलाग्दो छ। अनि ऋषिले पहाडलाई पनि सोधे, पहाड, तपाईभन्दा ठूलो को छ? मभन्दा ठूलो त मुसो छ। मुसाले मलाई प्वाल पार्छ, दुलो बनाउँछ। त्यसैले मुसो मभन्दा ठूलो छ। सबैसँग सोद्धा मुसो नै ठूलो देखियो। ऋषिकी छोरी पनि मुसी नै थिए। ऋषिले एकछिन विचार गरे। छोरी, तिमी मुसासँग बिहे गर्छ्यौ? ऋषिका कुरा सुनेर मुसी असाध्यै खुसी भई। हुन्छ, म मुसासँग बिहे गर्छु। ऋषिले एउटा मुसो खोजेर ल्याए। ऋषिले मुसीको बिहे मुसासँग गरिदिए। त्यसपछि श्रीमान र श्रीमती मुसा साना खुसी बाँड्दै, सुख दुःखमा साथ दिँदै मायाले भरिएको जीवनसँगै बाँचिरहे।